अङ्क 666। यो सुन्ने बित्तिकै धेरैको मनमा डर र अनेकौं प्रश्नहरू उब्जिन्छन्। यो शताब्दीौंदेखि रहस्य र अनुमानको विषय बन्दै आएको छ। आज हामी एउटा स्रोतमा आधारित भएर यो कुख्यात जनावरको छाप वास्तवमा कहिले र कसरी अनिवार्य गरिनेछ भन्ने कुराको समयरेखालाई गहिरिएर हेर्दैछौँ।
त्यसो भए सबैभन्दा ठूलो प्रश्न नै यही हो, जनावरको त्यो 666 छाप वास्तवमा कहिले र कसरी अनिवार्य गरिनेछ त? आउनुहोस् अब यो स्रोतले के भन्छ त्यसलाई विस्तृत रूपमा केलाएर हेरौँ।
यो भविष्यवाणीको पुरै समयरेखा बुझ्नलाई सबैभन्दा पहिले त यसका मुख्य पात्रहरू चिन्नु पर्यो र यो स्रोतले के भन्छ भने यी पात्रहरू कुनै साधारण मानिस होइनन्, बरु एकदमै शक्तिशाली सांकेतिक शक्तिहरू हुन्। सबैभन्दा पहिले कुरा गरौँ रातो जनावरको। यो स्रोतका अनुसार यो कुनै व्यक्ति वा जीव होइन। सोच्नुस्, यो त एउटा विश्वव्यापी राजनीतिक प्रणाली हो, एउटा यस्तो महाशक्ति जसले पुरै संसारमा राज गर्छ, जसलाई विश्व जनावर सरकार भनिएको छ। त्यसपछि आउँछ बेबिलोनकी वेश्या। यो स्रोतले यसलाई विनाशको पुत्र भनेर चिनिने एक शक्तिशाली धार्मिक राजनीतिक व्यक्तिसँग जोडेको छ, जो यो अन्तिम समयको कथाको एक मुख्य खलनायक पनि हो।
अनि तेस्रो पात्र छ भूमिको जनावर। यसलाई चाहिँ नयाँ विश्व व्यवस्थाको धार्मिक पाटोको रूपमा देखाइएको छ। भन्नुको मतलब यसले झुटो अगमवक्ताको भूमिका खेल्छ।
अब यहाँनिर कुरा अझै रोचक हुन्छ। यी प्रतीकहरू छुट्टा छुट्टै मात्र होइन, मिलेर पनि काम गर्छन्। जस्तै समुद्रको जनावर भनेको चाहिँ बेबिलोनकी वेश्या र रातो जनावर मिलेर बनेको शक्ति हो, अर्थात् विनाशको पुत्रले चलाउने विश्व सरकार। तर पछि जब श्रृङ्खलाबद्ध विपत्तिहरू आउँछन्, यो समीकरण फरिन्छ।
तर यो नयाँ शक्तिको उदय हुनुभन्दा पहिले संसारले एउटा ठूलो अग्नि परीक्षा पार गर्नुपर्छ। यो स्रोतले केही यस्ता विनाशकारी घटनाहरूको श्रृङ्खलाको बारेमा बताउँछ जसले यो नयाँ शक्तिको लागि बाटो बनाउँछ।
यो विनाश तीन चरणमा आउनेछ। पहिलो, यस्तो विश्वव्यापी द्वन्द्व जसमा युद्ध, अनिकाल र दमनले गर्दा संसारको 1/4 जनसङ्ख्या सकिन्छ। त्यसपछि दोस्रो चरणमा प्राकृतिक सन्तुलन बिग्रिन्छ र पृथ्वीको 1/3 खेतीपाती, समुद्री जीवन र पिउने पानी नै नष्ट हुन्छ। अनि अन्त्यमा तेस्रो चरणमा एउटा भयानक युद्ध हुन्छ जसमा बाँचेकाहरू मध्ये पनि फेरि 1/3 मारिन्छन्। सोच्नुहोस् त, कस्तो भयानक अवस्था।
अब यो सबै जोड्दा जुन आँकडा निस्किन्छ त्यो साँच्चै कहाली लाग्दो छ। यो स्रोतको हिसाब अनुसार यी घटनाहरूले गर्दा लगभग 5.3 अर्ब मानिसहरूको ज्यान जान सक्छ।
अब कल्पना गर्नुहोस् त, यति ठूलो विनाश र अराजकतापछि बाँचेका मानिसहरू कति डराएका होलान्। हो, यही डर र निराशाको फाइदा उठाएर एउटा शक्तिशाली नेताको उदय हुन्छ। मानिसहरूले उसैमा आफ्नो सुरक्षा र मुक्ति देख्न थाल्छन् र यही नै जनावरको शक्तिको उदय हुने आधार बन्छ।
यो नेताले शक्तिमा आएपछि एउटा निश्चित समयको लागि अनिवार्य शासन सुरु गर्छ र त्यो समय हो ठ्याक्कै 42 महिना। हो, यही 42 महिनाको अवधिमा नै जनावरको छाप लगाउन बाध्य पारिन्छ।
अब यो 42 महिनामा के के हुन्छ त? पहिलो महिनामै विनाशको पुत्रले पूर्ण नियन्त्रण लिन्छ, जसलाई अन्तिम हप्ताको सुरुवात भनिएको छ। त्यसपछि पुरै 42 महिनासम्म झुटो अगमवक्ताले सबैलाई जनावरको मूर्ति पूजा गर्न लगाउँछ अनि किनमेल गर्न, व्यापार गर्न, सबै कुराको लागि त्यो 666 छाप अनिवार्य हुन्छ। तर यो सबै एकतर्फी हुँदैन। यही समयमा दुई साक्षीहरू र 1,44,000 मानिसहरूले यो छापको विरुद्धमा आवाज उठाउँछन् र जनावरको शक्तिसँग लड्छन्। मतलब यो पूर्ण नियन्त्रण र तीव्र सङ्घर्षको समय हो।
त्यो 42 महिने शासनका नियमहरू एकदमै कडा हुन्छन्। पहिलो, जनावरको मूर्तिको पूजा सबैले गर्नै पर्छ। कसैले मानेन भने सिधै मृत्युदण्ड। अनि त्यो 666 को छाप त्यो पूजा गर्नेहरूलाई मात्रै दिइन्छ र त्यो छाप बिना खानपिनको सामानदेखि लिएर केही पनि किन्न वा बेच्न पाइँदैन। यो आर्थिक र सामाजिक नियन्त्रणको सबैभन्दा ठूलो हतियार बन्छ।
हो, अब यसले नै हरेक व्यक्तिलाई एउटा अन्तिम दुविधामा ल्याइ पुर्याउँछ। यो छापको वास्तविक अर्थ र परिणाम के हो त?
त्यहाँ दुईवटा मात्र बाटो हुन्छन्। एकातिर छाप लिनेहरू, उनीहरूले अर्थतन्त्रमा भाग लिन पाउँछन्, भोकै मर्नु पर्दैन, खानापानी किन्न सक्छन्। अर्कोतिर छाप लिन नमान्नेहरू, उनीहरूलाई समाज र अर्थतन्त्रबाटै निकालिन्छ अनि आफ्नो विश्वासमा अडिग बसेकोले उनीहरूले अनेकौं दुःख र सतावट भोग्नुपर्छ, ज्यानै पनि दिनुपर्ने हुन सक्छ। यो त सिधै शारीरिक अस्तित्व र आध्यात्मिक विश्वास बीचको लडाईँ भयो।
तर यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरामा यो स्रोतले जोड दिएको छ। त्यो के हो भने यो छाप लगाउन बाध्य पार्ने काम सधैँको लागि होइन। यो केवल त्यही विशेष 42 महिनाको अवधिमा मात्रै हुन्छ। त्यो समय सुरु हुनुभन्दा अघि न त पूजा गर्नुपर्ने कुनै जनावर हुन्छ, न त लिनुपर्ने कुनै छाप नै। मतलब यो बिस्तारै हुने प्रक्रिया होइन, बरु एउटा निश्चित सुरु र अन्त्य भएको घटना हो।
अनि यो स्रोतको व्याख्या यो उद्धरणमा टुङ्गिन्छ। अब अन्ततः अन्तिम हप्ता सुरु हुन्छ। हेर्नुहोस् त, यो कथाको अन्त्य होइन, बरु भविष्यवाणी गरिएको त्यो अन्तिम युगको सुरुवात हो। यसले हामीलाई एउटा ठूलो प्रश्नको मुखमा ल्याएर छोडिदिन्छ। जब त्यो अन्तिम हप्ता साँच्चै सुरु हुन्छ, त्यसपछि के होला?